नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला। धन्यवाद। पब्जी एउटा पपुलर गेम हो। यो गेमको सुरुवात 100 प्लेयर्सबाट हुन्छ, जसलाई एक विमानबाट रसियन आइल्यान्डमा झारिन्छ प्यारासुटको मद्दतले। यो गेममा आफू बचेर 99 जनालाई हराउनु पर्ने हुन्छ चिकन डिनरको लागि। जब आइल्यान्डमा झारिन्छ तब यहाँका घरहरूमा गएर लुट गर्नुपर्ने हुन्छ प्लेयरहरूले, जहाँ गन्स, राइफल्स, ग्रेनेड्स र अरू धेरै कुराहरू पाइन्छ।
आउनुहोस् अब कुरा गरौँ ब्रेन्डन ग्रिनको, जसले यो गेमलाई डिजाइन गरेका हुन्, जसलाई ब्रेन्डन प्लेयर अननोन भनेर चिनिन्छ। ब्रेन्डन ग्रिन व्यावसायिक रूपमा गेम डिजाइनर भने होइनन्। उनी एक आइरिस फोटोग्राफर हुन्, साथै उनी वेब डिजाइनर र ग्राफिक डिजाइनर पनि हुन्। उनी जब आइल्यान्ड छोडेर ब्राजिल गएका थिए, उनले त्यहाँ उनको प्रेमिकासँग बिहे गरे। बिहेको केही समयपछि अर्थात् 2 सालपछि उनीहरूको डिभोर्स भयो। फेरि उनी आफ्नै घर आइल्यान्ड फर्किए। जब उनी घर फर्किए, खाली समयमा उनी गेमहरू खेल्न रुचाउँथे। उनले त्यस समयमा आर्मर र डेजर्ट नामका गेमहरू खुब रुचिका साथ खेलेका थिए।
उनले त्यसपछि डेजर्ट जस्तै एउटा गेम बनाए, जसको नाम थियो डेजर्ट ब्याटल रोयल। यो गेम पनि निकै पपुलर भयो। यो देखेपछि उनलाई सोनी इन्टरटेनमेन्ट नामक एक कम्पनीले एउटा गेम बनाउनको लागि काम दियो। त्यसपछि उनले सोनीसँग मिलेर H1Z1 King of the Kill नामक गेम बनाए।
केही समयपछि उनले सोनी कम्पनी छोडिदिए। फेब्रुअरी 2016मा उनी साउथ कोरिया गए। साउथ कोरियामा उनको भेट च्याङ हाङ केङसँग भयो। च्याङ हाङ केङ ब्लू होल कम्पनीमा काम गर्दथे भने उनी पनि एउटा ब्याटल रोयल गेम बनाउन चाहन्थे। च्याङ पनि ब्रेन्डनको डेजर्ट गेमबाट निकै प्रभावित भएका थिए। च्याङ र ब्रेन्डन मिलेर यो गेम बनाउने कुरा भयो। गेम बनाउन सुरु भयो। एक वर्षभित्रमा गेम लन्च गर्ने तयारीका साथ उनीहरूले गेम बनाउन सुरु गरे। मार्च 2017मा ब्याटल ग्राउन्ड अर्थात् पब्जी रिलिज भयो। त्यसपछि पब्जी बिस्तारै बिस्तारै सबैको रोजाइको गेम हुन पुग्यो। बिस्तारै बिस्तारै सबैले पब्जी खेल्न थाले। त्यसपछि अरू धेरै कम्पनीहरूले यस्ता प्रकारका गेमहरू कपी गर्न थाले। अहिले पनि पब्जी जस्तै धेरै गेमहरू देख्न पाइन्छ। आज यो गेम यति पपुलर छ कि ल्यापटप होस् या पिसी या त मोबाइल, जताततै मानिसहरू पब्जी खेलिरहेका हुन्छन्। पब्जी 2017 डिसेम्बरमा पिसीको लागि लन्च भएको थियो। एक साल पुरा नहुँदै यसले गेमहरूसँग सम्बन्धित धेरै रेकर्डहरू ब्रेक गरिसकेको छ। पब्जीको मोबाइल भर्जन फेब्रुअरीदेखि मार्चको बिचमा लन्च भएको थियो। केही महिनामा यो एन्ड्रोइड प्ले स्टोरको नम्बर 1मा पर्न सफल भयो। अहिले यो गेम यति पपुलर भयो कि मानिसहरू जति बेला पनि लगातार पब्जी खेलिरहेका हुन्छन्। यो गेम यति पपुलर हुनुको पछाडि यो गेमको इन्टेन्स गेम प्ले नै हो। जति बेला जहाँ जे पनि हुन सक्छ। तपाईँ पनि पब्जी फ्यान हुनुहुन्छ भने पक्का पनि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो गेम ब्याटल रोयल नामक एक जापानिज फिल्मसँग मिल्दोजुल्दो छ। फिल्ममा एक आइल्यान्डमा स्टुडेन्टहरूलाई खाना, नास्ता र हतियारको साथमा छोडिन्छ। फिल्ममा लास्टमा आफू बच्दै बच्दै एकजना स्टुडेन्ट मात्र बाहिर आउन सक्छन्। धेरै कुराहरू फिल्म र पब्जीमा हुबहु मिल्छ, जस्तै क्रोसबो, सिकल्स, लाइट हाउस। यतिसम्म कि फिल्म र पब्जीको म्यापको साइज पनि उस्तै उस्तै छ। अब कुरा गरौँ रेङ्गल म्यापको। यो म्याप ब्रान्डन आफैले डिजाइन गरेका हुन्। यसको नाम आइरिस वर्ड एरेनबाट लिएको हो, जसको अर्थ आइल्यान्ड भन्ने बुझिन्छ। ब्रेन्डनको छोरीको नाम पनि एरेन हो। यो ठाउँ दोस्रो विश्वयुद्धको समयमा सोभियत सेनाले कब्जा जमाएको थियो,
जहाँ उनीहरू विभिन्न रसायनको प्रयोगशाला खडा गरेर रसायनहरूको परीक्षण गर्दथे। पछि यहाँका जनता र सोभियत सेनाबीच युद्ध भएपछि यो एउटा खण्डहरको रूपमा परिणत भएको थियो। त्यसकारण आज हामी पब्जीमा पुराना गाडीहरू, पुराना घरहरू, पुराना क्याम्पहरू, फ्याक्ट्रीहरू देख्ने गर्दछौँ। अब कुरा गरौँ ब्लू जोनको। ब्लू जोनको बिस्तारै बिस्तारै आकार घट्दै जान्छ र प्लेयरहरूलाई नजिक ल्याउने काम गर्दछ। धेरैले भन्ने गर्दछन् यो विषाक्त ग्यास हो, तर वास्तवमा यो विद्युतीय करेन्ट हो। जब सोभियत सेनाले आइल्यान्डमा कब्जा जमाएको थियो त्यस समयमा मानिसहरू भगाउनको लागि उनीहरू जमिनमा करेन्ट लगाउने गर्दथे। ब्लू जोन त्यही बिजुलीको करेन्ट हो जुन बिस्तारै बिस्तारै पुरा म्यापभरि फैलिन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो? पक्का पनि मन पर्यो होला। मन पर्यो भने लाइक गर्नुहोला, कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै यो भिडियोहरू पनि पब्जी खेल्ने साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न पनि सक्नुहुन्छ।